कहिलेकाहीँ फुर्सद मिल्दा एउटा कुरा आफैले आफैलाई सोध्ने गर्नुहोस् कि म जीवन बाँचिरहेको छु कि काटिरहेको छु भनेर। किनकि जीवन जिउनका लागि हुन्छ, उमेर बिताउनका लागि हुँदैन। अनि अर्को कुरा, जीवनमा सोचे जस्तो सबै कुरा पाइँदैन। कतिपय कुराहरू त मुस्कुराएर छोड्नुपर्ने पनि हुनसक्छ, वा भनौँ छोड्न सक्नु पनि पर्छ। त्यसैले हरेक दिन आफैले आफैलाई खोज्ने गर्नुहोस् कि म कहाँ छु र के गर्दैछु भनेर। अरू कुरा त गुगलमा सर्च गरेर पनि भेटिहालिन्छ नि, होइन त? नमस्कार, म प्रकाश सुवेदी, तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट। नेपाली चलचित्र क्षेत्रको सत्य तथ्य र निष्पक्ष रूपमा जानकारी दिने एकमात्र फिल्मी कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। संस्कृतमा एउटा श्लोक छ, अत्वरा सर्वकार्येषु त्वरा कार्य विनाशिनी, त्वर मारे माणेन मूर्खेण मयूरो वायसीकृत। अर्थात् कतिपय काम हतारमा गर्नुहुन्न, गर्यो भने त्यसले विनाश निम्त्याउँछ, बर्बाद पार्छ। एक दिन मूर्खहरू मिलेर हतारमा मयूरको मूर्ति बनाउन लागि परेछन्। अब हतारमा गरेको काम लतार हुन्छ नै, थाहा भएकै कुरा हो। बनाउन खोजेको त मयूर थियो, तर के बनेछ थाहा छ? काग बनेछ। हो, यतिखेर हाम्रो भनिएको चलचित्र विकास बोर्डले पनि त्यस्तै हतारमा एउटा निर्णय गरेर मयूर बनाउने भन्दै काग बनाएको छ। त्यसो त चलचित्र विकास बोर्डको कुर्सीमा बसेदेखि नै विवादित काम गर्दै आएका अध्यक्ष भुवन केसीले जाँदा जाँदै अर्को बखेडा झिकेका छन्। त्यो बखेडाले यतिखेर विवाद निम्त्याइरहेको छ। त्यो विवाद हो नेपाली चलचित्र उद्योगको नामाकरण। बोर्डको 2 वर्षे कार्यकालमा एउटा पनि स्मरणीय काम गर्न नसकेका भुवनले कार्यकाल सकिन लाग्दा नेपाली चलचित्र उद्योगको निवारण गर्ने भन्दै सिनेमान्डु नाम राखेर सञ्चार मन्त्रालय पठाउने तयारी गरिरहेको बुझिएको छ। भुवन केसीले भनेका थिए कि म जागिर खान र गाडी चढ्न बोर्डमा आएको होइन, चलचित्रकर्मीहरूको पीडा मलाई राम्ररी थाहा छ, त्यो समाधान गर्न आएको हुँ। थाहा रहेछ त भुवनजीलाई चलचित्रकर्मीहरूको पीडा, होइन त? नेपाली चलचित्र अहिले पनि 2026 सालमा राजा वीरेन्द्रको पालामा बनेको चलचित्र ऐनले चलेको छ। चलचित्र नीति चाहिन्छ भनेर बनेको पनि 10 वर्ष भइसक्यो, तर एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा, अर्को मन्त्रालयबाट फेरि अर्को मन्त्रालयमा भुकुन्डो जस्तै गरी कहिले यता कहिले उता हानिएर घुमिरहेको छ। एउटा इन्डोर स्टुडियो सरकारले बनाइदियोस् भनेर चलचित्रकर्मी रुन मात्रै सकेका छैनन्। ताइन तुईको फिल्म सिटी बनाउने भनेर करोडौँ रुपियाँ सिधाइसकेको पनि वर्षौँ भइसकेको छ, अझै सिधाइरहेका छन्। त्यो पनि बन्ने हो कि नबन्ने हो केही टुङ्गो छैन, अन्यल छ, त्यतातिर बोर्डको ध्यान छैन। चलचित्रकर्मीहरूलाई एक रत्ती फाइदा नहुने पण्डिताइमा लागेको छ यतिखेर चलचित्र विकास बोर्ड, आफू खुसी नाम राख्दै हिँडेको छ। एउटा इन्टरनेसनल फिल्म फेस्टिभल गर्ने, मौलिक र प्रयोगात्मक फिल्म बनाउनेलाई सहयोग गर्ने, चलचित्रकर्मीहरूको ज्ञान र सिप अभिवृद्धिका लागि कार्यक्रम गर्ने, चलचित्र निर्माण र प्रदर्शनमा सहजीकरण गर्ने, चलचित्र व्यवसायमा लाग्ने अनावश्यक कर र सेन्सरसिप हटाउन पहल गर्ने हो भने यो क्षेत्रले आफै नाम कमाउँछ, भुवन केसीले नाम राख्नै पर्दैन। हामी सञ्चार मन्त्रालयलाई पनि सुझाव दिन्छौँ कि बोर्डको यो वाहियात विवादित काममा सहमति नजनाउनुहोस्। तपाईँहरूले चलचित्र क्षेत्रलाई राम्रो गर भनेर पठाएका मान्छेले चलचित्र क्षेत्रलाई राम्रो हुने एउटा पनि काम गरेका छैनन्। थप बर्बाद बनाउने कुराको साक्षी तपाईँहरू नबन्नुहोस्, बिन्ती छ है त।
एउटा उखानै छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने। संसारमै कहीँ हुँदैन रे हाँडी गाउँमा हुने जस्तो जात्रा। यस्तै कहीँ नभएको जात्रा यति बेला चलचित्र विकास बोर्डमा भइरहेको छ। चलचित्र क्षेत्रका लागि गर्नुपर्ने काम कति छन् कति, त्यसमा चाहिँ रत्ती ध्यान छैन। नचाहिने काममा चाहिँ बोर्ड सधैँ अगाडि। हुन त बोर्डको काम विवाद जन्माउनु बाहेक अरू के नै छ र? योभन्दा बढी अरू देखिएको पनि छैन, देखिन्छ भन्ने अब आश पनि छैन। जबसम्म पार्टीका झोले कार्यकर्तालाई बोर्डमा भर्ती गर्न रोकिन्न तबसम्म बोर्डले गर्ने भनेकै रमिता मात्रै हो। यति बेला बोर्ड नेपाली चलचित्र क्षेत्रको निवारण गर्न लागि परेको छ। अब चलचित्र क्षेत्रको नाम राख्ने रे। कहीँ सुन्नु भएको छ कुनै देशले आफ्नो चलचित्र क्षेत्रको नाम राखेको भन्ने? हलिउड, बलिउड, साउथ भन्ने नाम देशले राखेको होइन, आफै बनेका हुन्। जे होस्, चलचित्र क्षेत्रको नाम राखेपछि रातारात कायापलट हुन्छ भनेर बोर्डले दिउँसै सपना देखेर बसेको छ। यतिखेर नाम पनि कस्तो राख्न खोजेको, सिनेमान्डु रे। न्युज पोर्टल खोल्न लागेको कि कम्पनी? पहिलो कुरा त यो नामले नेपाली चलचित्र क्षेत्रलाई कुनै एङ्गलबाट पनि सम्बोधन गर्दैन। दोस्रो भनेको चलचित्र क्षेत्रको नाम जरुरी पनि छैन। नेपाली चलचित्र उद्योग भन्ने नाम छँदैछ त। नेपाल फिल्म इन्डस्ट्री, यसले नेपाललाई पनि चिनाउँछ अनि नेपालीलाई पनि। अनि किन नहुने काममा टाउको दुखाइरहेको बोर्डले भनिन्छ नि, अर्थ न वर्थ गोविन्द गाई हो। अहिले बोर्डको रमिता हेर्दा यस्तै देखिन्छ। सिनेमान्डु भन्ने नाम जुराउनका लागि चलचित्र क्षेत्रका पण्डितहरू राखेर समिति नै बनाएको थियो बोर्डले। त्यो समितिबाट केही नामहरू सिफारिस भएपछि चलचित्र सम्बन्धी सङ्घ संस्थाका विद्वानहरूले सिनेमान्डुमा नाममा सहमति गरेका छन् रे। खासमा हाम्रो चलचित्र क्षेत्र बिग्रिएकै फुर्सदिला विद्वानहरूले गर्दा हो। आगामी साउनमा बोर्डमा भुवन केसीको कार्यकाल सकिँदैछ। जाँदा जाँदै केही त देखिने काम गरेर जाउँ भन्ने हिसाबले मात्र भुवनले चलचित्र क्षेत्रको निवारण गर्न खोजेको देखिन्छ। अध्यक्ष केसीलाई हाम्रो सुझाव छ, यस्ता ताइन दुईको पछाडि लाग्न छाड्नुहोस्। चलचित्र क्षेत्रमा गर्विलो नाम छ तपाईँको। चलचित्र क्षेत्रको समस्या नजिकबाट बुझ्नु भएको छ। अब बोर्डबाट जाँदा जाँदै केही गजब काम त गर्नुहोस्। चलचित्र क्षेत्रले भुवन केसी जस्तो अध्यक्ष पाएको थियो भनेर सधैँ गर्व गर्न सकोस् कि अरू बोर्ड अध्यक्ष जस्तै फोटो झुन्डाएर मात्रै जाने हो अध्यक्षज्यू।
कथम कदाचित यदि सञ्चार मन्त्रालयले पनि यो नाम पास गरेर मन्त्री परिषदमा स्वीकृतिका लागि पठायो र मन्त्री परिषदले पनि स्वीकृत गर्यो भने आज हामीले जे जति नाम लियौँ, आजकै मितिदेखि, अझ भनौँ अहिलेदेखि नै यो नाम जीवनभर हामी लिने छैनौँ। यो हाम्रो प्रतिज्ञा भयो। हामी त नेपाली चलचित्र क्षेत्र वा उद्योग भनेर सम्बोधन गर्नेछौँ यो क्षेत्रलाई। यो कुरा मैले मात्र भनिरहेको छैन, स्वयं भुवन केसीकै नजिकका मानिएका लेखक तथा समीक्षक सामिप्यराज तिमल सिन्हाले समेत यो नामको विरोध गर्दै लेखेका छन्। चलचित्र विधेयक खोइ, चलचित्र नीति खोइ, बनेपामा बन्ने भनेको इन्डोर सुटिङ स्टुडियो खोइ, स्टोरी ब्याङ्कले छानेका कथामा फिल्म बनेको खोइ, गर्नुपर्ने काम एउटा छ, नगर्नुपर्ने काम चाहिँ मच्ची मच्ची गर्ने भनेर भुवन केसीप्रति प्रश्न गर्दै कटाक्ष गरेका छन्। जे होस्, यस्ता अनेकन टिप्पणीहरू चलचित्रकर्मीहरूबाट आएका छन्। सबैलाई समेट्न थाल्यो भने यो एउटा एपिसोडले मात्रै थेक्दैन। भनेपछि सर्वत्र विरोध भइरहँदा अध्यक्ष भुवन केसी पनि यतिखेर गतिलो काम गरे भन्दै दादा साहब फाल्के नाम गरेको डुप्लिकेट अवार्ड लिन मुम्बई पुगेका छन्। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ महजोडीको। महजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, यी दुईको यति गर्विलो र स्वच्छ छवि छ कि त्यो सम्झिँदा पनि हरेक नेपालीलाई गर्व महसुस हुन्छ। नेपालले पाएको अद्भुत कलाकार हुन् महजोडी। उनीहरूको मित्रता र सहकार्य जति उदाहरणीय छ, उनीहरूले बनाएको छवि उस्तै कञ्चन र सफा छ। त्यो छविमा कहिल्यै दाग लागेन, कहिले लाग्न पनि दिएनन्। अक्सर कलाकारहरू विवादमा मुछिरहेका हुन्छन्, तर महजोडी भने विवादको मामलामा टाढै रहे। तर बुढेसकालमा उनीहरूलाई पनि विवादले छाडेन। सम्भवतः जीवनमै पहिलोपटक महजोडीको यति आलोचना भयो कि जीवनमै पहिलोपटक दर्शकसँग माफी समेत माग्नु पर्यो महजोडीले। अपरझट र विषयको राम्रो ज्ञान बिना नै हतारमा प्रतिक्रिया दिँदा महजोडीको साखमा नै ठुलो धक्का लागेको छ यतिखेर।
महजोडी 10 वर्षपछि अस्ट्रेलियामा प्रहसन गर्ने तयारीमा थिए। रेलसर जोडतोडले चलिरहेको थियो। अस्ट्रेलिया उड्नु अघि महजोडीले काठमाडौँमा सानो पत्रकार जमघट राखेका थिए। त्यही दिन कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियालाई दोहोरो नागरिकताको आरोपमा पक्राउ गरिएको थियो।
कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु।
यो विषय यति तातेको थियो कि पूर्व प्रधानमन्त्रीदेखि विभिन्न नेताहरूले रिसिभी साध्न कैलाश सिरोहियालाई पक्राउ गरिएको भन्दै सरकारको विरोध गरिरहेका थिए। त्यही बेला महजोडीको पनि प्रतिक्रिया लिन कान्तिपुरको टिम पत्रकार भेटघाट भइरहेको रेस्टुरेन्टमा पुगेको थियो र महजोडीले पनि खास कुरै नबुझी प्रतिक्रिया दिए। सिरोहियालाई धरपकड गरेर उप प्रधानमन्त्री रवि लामिछानेले डिक्टेटरसिप चलाएको, हैकमवादी स्वभाव देखाएको भन्दै उनीहरूले सरकारको आलोचना गरे। लोकतन्त्र ल्याउन सिरोहियाले ठूलो भूमिका खेलेको भन्दै धरपकडलाई गलत र नाजायजको संज्ञा पनि दिएका थिए। दुवैजनाको त्यो क्लिप सामाजिक सञ्जालमा भुसको आगो सरी फैलियो। विशेष गरी मदन कृष्ण श्रेष्ठले दिएको अभिव्यक्तिलाई लिएर चर्को आलोचना भयो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू महजोडीमाथि खनिन थाले। अदालतमा विचाराधीन रहेको मुद्दामा अनावश्यक प्रतिक्रिया दिएको भन्दै महजोडीमाथि गाली गलौजसम्म भयो। अवस्था कस्तोसम्म बन्यो भने महजोडीको अस्ट्रेलियाको कार्यक्रमलाई समेत असर गर्यो। कार्यक्रममा उपस्थिति जनाउने भनेर काटेको टिकट समेत दर्शकले फिर्ता लिन थालेपछि महजोडीले बाध्य भएर भिडियो सन्देश मार्फत माफी नै माग्नु पर्यो। अस्ट्रेलियाबाटै 56 सेकेन्डको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दै महजोडीले अदालतमा विचाराधीन विषयमा बोलेर त्रुटि भएको भन्दै माफी मागेका थिए।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अपरझट टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुन गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरेर हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी मिलिदिनु होला। धन्यवाद।
महजोडी यति बेला अस्ट्रेलियामा कार्यक्रम गरिरहेका छन्। महजात्रा नाम दिइएको कार्यक्रम अस्ट्रेलियामा 5वटा र न्युजिल्यान्डमा 2वटा हुनेछ। यो कार्यक्रममा महजोडी सहित कलाकार किरण केसी, गायिका कुन्ती मोक्तान, कलाकार नरेन्द्र कंसाकार सहितको प्रस्तुति रहनेछ। अस्ट्रेलिया र न्युजिल्यान्डमा गरी यो कार्यक्रम एक महिनाको हुने जनाइएको छ।
भनिन्छ नि, बस्न पाएँ भनेर थ्याच्च नबस्नु रे, अनि बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु रे। सुन्नु भएको छ नि यो थेगो। महजोडीले पनि हतारमा प्रतिक्रिया दिँदा यति ठुलो आलोचनाको शिकार हुनु पर्यो। कहिल्यै विवादमा नपरेका महजोडीलाई एउटा हतारको अभिव्यक्तिले स्वच्छ छविमा दाग लगाउने काम गरेको छ। हुन पनि अदालतमा विचाराधीन मुद्दामा बोल्नु महजोडीको गल्ती थियो, त्यो उनीहरूले स्वीकारी पनि सकेका छन्। तर एउटा गल्तीको भरमा महजोडीको वर्षौँदेखिको योगदान हामीले भुल्नु भने हुँदैन र महजोडीले पनि कुनै विषयमा पनि प्रतिक्रिया दिँदा सोच विचार गरिदिनुपर्छ, किनकि यति महान हस्तीलाई गल्ती गर्न छुट छैन। यसैबीच अभिनेता दीपक राज गिरीले लेखेको एउटा स्टाटस पनि यतिखेर गाली खाने बाटो बनिरहेको छ दीपकजीका लागि। त्यसो त नेपाली चलचित्र क्षेत्रमा दोस्ती र दुश्मनीको जति चर्चा त अरू के को हुन्छ होला र? हाम्रा चलचित्रकर्मीहरूलाई अरू के गर्न आउँछ थाहा छैन, दोस्ती र दुश्मनी निभाउन भने बहुत राम्रोसँग आउँछ। यसमा त पिएचडी नै गरेका छन् भन्दा पनि हुन्छ हाम्रा चलचित्रकर्मीहरूले। मन मिल्दा घाँटी जोडेर हिँड्छन्, मन नमिल्दा चाहिँ नाम पनि लिन चाहँदैनन्। गत विवाह प्रदर्शनमा आएको चलचित्र पुजार सार्की हेरेपछि दीपक राज गिरीले फेसबुकमा एउटा स्टाटस लेख्दै प्रदीप खड्काको अभिनयको तारिफ गरे, आर्यन सिग्देललाई शुभकामना दिए। तर त्यही चलचित्रमा सँगै अभिनय गरेका, त्यसमाथि पनि शत्रुगते भन्ने चलचित्रमा एकसाथ काम गरेका पल शाहको नाम भने लिन चाहेनन् दीपकले। त्यसपछि त के चाहियो र? अलिङ्गालले छाड्ला, पल शाहका फ्यानले दीपक राजलाई किन छाड्थे र? दीपकलाई गाली गरेर थाकिरहेका छैनन् यतिखेर पल शाहका फ्यानहरूले। त्यसो त दीपक राज गिरीले गाली पचाउन सक्ने मुटु बनाइसकेका छन्, तर दीपकले पल शाहको नाम नलिनुको पछाडि भने अर्कै कारण रहेको हामीले जानकारी पाएका छौँ।
कलाकार दीपक राज गिरीको राम्रो नराम्रो जे भने पनि एउटा गजबको बानी छ। उनी तारिफ र आलोचना राम्रैसँग गर्छन्। त्यसबापत उनलाई कहिले ताली मिल्छ त गाली। ताली त स्वभावैले जसले पनि पचाउँछ, तर दीपक राजसँग भने एउटा अद्भुत शक्ति छ। जति गाली आओस् त्यसलाई मजाले पचाउन हजमला खाइरहनै पर्दैन, उनलाई सजिलै पचाउन सक्छन्। त्यतिको मुटु चाहिँ बनाइसकेका छन् दीपकले, किनकि उनका लागि गाली सामान्य भइसकेको छ। जे होस्, यति बेला फेरि दीपक राजलाई गाली ओइरिरहेको छ, त्यो पनि एउटा स्टाटसले गर्दा। उनले केही दिन अगाडि आफ्नै हलमा चलचित्र पुजार सार्की हेरेपछि फेसबुकमा स्टाटस लेख्दै भनेका थिए, प्रदीप खड्का भाइको अभिनय उल्लेख्य लाग्यो, दिनेश राउत भाइको कथा भन्ने आफ्नै शैली छ, राजनीतिको छायामा हुर्किएको जातीय विभेदका कथा हो, यस्ता कथालाई मान्नुपर्छ भने यो फिल्म बिल्कुल यहाँहरूको लागि हो। आर्यन भाइ लगायत सबै कलाकार र प्राविधिकहरूलाई शुभकामना। यो स्टाटसमा आपत्ति जनाउनु पर्ने त्यस्तो केही कुरै छैन। पुजार सार्की टिमका लागि त यो स्टाटस एक प्रकारको पैसा नै हो। दीपक राजको स्टाटस पढेर पनि धेरै दर्शक पुजार सार्की हेर्न हल गए होलान्, तर दीपक राजको यो स्टाटस पढेपछि पुजार सार्कीका नायक पल शाहका फ्यानहरू भने नराम्रोसँग चिडिएका छन् दीपकसँग, किनकि दीपक राजले स्टाटसमा पल शाहको नाम उल्लेख गरेका छैनन्, तर उनले एउटै चलचित्रका दुईवटा नायकको नाम लिँदा पलको नाम नलिनुले स्वाभाविक रूपमा प्रश्न भने उठ्छ। कहिले पनि दीपक राज र पल बीच दुश्मनीको गसिप भने सुनिएन, बरु एकसाथ चलचित्र शत्रुगतिमा काम गरेका थिए दुईले। तर रोजपटलाई प्राप्त जानकारी अनुसार शत्रुगतिबाटै दीपक राज र पल बीच शत्रुता सुरु भएको थियो रे। त्यसपछि उनीहरूबीच कहिले भेटघाट र बोलचाल समेत नभएको बताइन्छ। पछि पल एक घटनाका कारण जेल जानु पर्यो। त्यो बेला दीपक राज गिरीको समूहले भित्री रूपमा पल विरुद्ध उजुरी दिने नाबालिकालाई साथ दिएको चर्चा पनि छ यतिखेर। यिनै कारणले दीपक राज र पल बीच दूरी बढेको बताइन्छ। पुजार सार्की हेरेपछि दीपक राजले पलको नाम नलिनुले पनि उनीहरूबीच हार्दिक सम्बन्ध छैन भन्ने प्रश्न बुझिन्छ। यो स्टाटस लेखेपछि दीपक राजले भने राम्रै सँग गाली खाइरहेका छन् यतिखेर। विशेष गरी पल शाहका फ्यानले उनलाई भन्न बाँकी केही छाडेका छैनन्। उनको स्ट्याटसमा 1100 बढी कमेन्ट छन् र त्यसमा अधिकांशले पलको नाम नलिएको भन्दै दीपक राजलाई खेदिरहेका छन्। कसैले अब दीपक राजको चलचित्र नहेर्ने भन्दै कमेन्ट गरेका छन् भने कसैले महानायक भन्दै व्यङ्ग्य गरेका छन्। तर यस्ता कुनै प्रतिक्रियामा दीपक राजले जवाफ फर्काएका भने छैनन्। दीपक राजको स्ट्याटसलाई लिएर पलले भने मुख खोलेका छन्। जापानबाट काठमाडौँ फर्किएको भोलिपल्ट एफक्युब हलमा दर्शकसँग भेट्न जाने क्रममा न्युज फिल्मीसँग कुराकानी गर्दै पलले आफूलाई नसम्झन पाइने प्रतिक्रिया दिए। शत्रु गतिदेखि शीतयुद्ध हो रे नि त भन्ने प्रश्नमा पलले भने यसरी जवाफ दिएका थिए।
मलाई थाहा छैन, यो मलाई के थाहा छैन, तर जस्ट नसम्झिन सक्नुहुन्छ, केही छैन। हजुर।
जे होस्, दीपक राज र पलबीच सुमधुर सम्बन्ध छैन भन्ने घाम जस्तै छर्लङ्ग भइसकेको छ। तर भोलि फेरि उनीहरूको घाँटी जोडियो भने अचम्म नमान्दा हुन्छ, किनकि चलचित्र क्षेत्रमा घाँटी जोडिने र चुडिने यो त भइ नै रहन्छ।
चलचित्र क्षेत्रलाई साझा घर हो भनिन्छ, सबै मिलेर बस्नुपर्छ भनेर ठुला ठुला कुरा पनि हुन्छन्, तर व्यवहारमा चाहिँ ठ्याक्कै उल्टो हुने गरेको छ। एउटा उखान नै छ नि, मुखमा राम राम बगलीमा छुरा, हो त्यस्तै हुन्छ। देख्दा भेट्दा सबै राम्रो देखिन्छन्, एकअर्काको तारिफ गरेर थाक्दैनन्, एउटै आमालाई जन्माएको छोराछोरी चाहिँ गर्छन्, तर भित्री कथा अर्कै हुन्छ। दीपक राज र पलको सम्बन्ध यसरी चिसिएको रहेछ भनेर कसैले कल्पना पनि गरेको थिएन होला, तर रहेछ। समय आएपछि सबै छर्लङ्ग देखिन्छ भन्दै हो रहेछ, दीपकले देखाइदिए। तर यहाँ शत्रु र मित्र बन्न भने बेर लाग्दैन। आज एउटै मुटु जस्तै गरी साथी बनिरहेका हुन्छन्, भोलिपल्टै चरमबिन्दुको शत्रु पनि बनिरहेका हुन्छन्, फेरि पर्सिपल्ट एउटै आमाले जन्माएको जस्तै गरी पनि बनिदिइहाल्छन्। हाम्रा कलाकारहरूको सम्बन्ध जति बुझ्यो त्यति कठिन, झन्झन बुझ्यो झन् कठिन भन्ने जस्तै हुन्छ। जय होस्, सबैको जय होस्। यसैबीच दीपकराज गिरी एन्ड कम्पनीले आजै बिहिबार आफ्नो अर्को नयाँ चलचित्र छक्का पन्जा 5 को घोषणा मात्र गरेको छैन, रिलिज डेट समेत तोकिसकेको छ आगामी फुलपातीलाई। आज बिहान एक पोस्टर सार्वजनिक गर्दै छक्का पन्जा टिमले आजैबाट शुभ मुहुर्त गर्दै सुटिङ समेत सुरु गरिसकेको छ। अरू कुरा त त्यस्तै हो, यसपटक अभिनेत्री वर्षा शिवाकोटीलाई भने ठुलो गुण लगाइदिएका छन् दीपकराज गिरीले। आफ्नो व्यक्तिगत सम्बन्धमा होस् वा चलचित्रको व्यापारमा नै किन नहोस्, हरेकमा धोका पाइरहेकी अभिनेत्री वर्षा शिवाकोटीले यसपटक भने धोका नपाउने भएकी छन्, किनकि छक्का पन्जा टिमले बनाएको चलचित्र अहिलेसम्म फ्लप भएको उदाहरण छैन। यसर्थ वर्षा शिवाकोटीलाई यसपटक भने लक लाग्ने देखिएको छ र लागोस् पनि, हाम्रो शुभकामना छ। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ पुजार सार्की र फर्की फर्कीको, अझ भनौँ हाम्रा स्टारहरूको क्रेजको। दुईवटा चलचित्र एउटै मितिमा भेट्दा पनि चल्दा रहेछन् भन्ने कुरा चलचित्र पुजार सार्की र फर्की फर्कीले यो पटक राम्रैसँग देखाइदिएका छन्। दुवै चलचित्रलाई न हलको अभाव भयो न दर्शकको। प्रदर्शनको दिनदेखि हलमा मेला लागिरहेको छ। दुई चारजना दर्शक तलमाथि होलान्, व्यापारमा पनि 5-7 लाख तलमाथि होला, तर दुवै चलचित्रले राम्रो कमाइरहेका छन् यतिखेर। तर दुवै चलचित्रले लगानी उठाउन अझै हलमा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। तर अहिलेसम्मको व्यापार हेर्दा दुवै चलचित्र विन विनको अवस्थामा छन् भन्दा फरक नपर्ला। र चार स्टारहरू आर्यन सिग्देल, अनमोल केसी, प्रदीप खड्का र पल शाहले एकपटक फेरि आफ्नो स्टारडम प्रमाणित गरिसकेका छन्। अलिक पाको भएकाले मलाई यो भन्न छुट हुनुपर्छ कि हाम्रा केटाहरूले इज्जत जोगाएका छन्। बाँकी मनिष अन्जानको यो रिपोर्टमा।
नेपाली चलचित्रका लागि गत वर्षदेखि लक लाग्न थालेको देखिन्छ। गत वर्ष आधा दर्जन बढी चलचित्र व्यावसायिक रूपमा सफल भएका थिए। यस वर्षको सुरुवात पनि राम्रो देखिएको छ। नयाँ वर्षको छेकोमा रिलिज भएको चलचित्र डिग्री माइलाले रेकर्ड ब्रेक व्यापार त गरेन, तर निर्मातालाई निराश पनि बनाएन। चलचित्रले नेपालबाटै लगानी उठाएको छ। यसपछि आएको बोक्सीको घरले त बक्स अफिसमा डढेलो नै लगाइदियो, जसको राप हलमा अझै बाँकी नै छ। यसपछि आएको मनसराले पनि निर्माताको लगानी भने उठाइदिएको छ। यति बेला 4 स्टारका दुई चलचित्र पुजार सार्की र फर्की फर्कीले पनि हलमा दर्शकको मेला लगाएका छन्। यसरी हेर्दा यो वर्ष नेपाली चलचित्रका लागि राम्रो हुने संकेत देखिएको छ। जे होस्, बुद्ध जयन्तीको सार्वजनिक बिदा पारेर प्रदर्शनमा आएका पुजार सार्की र फर्की फर्कीले इनिसियल व्यापार आक्रामक गरे। प्रदर्शन अघि दुवै चलचित्रको बुकिङ औसत देखिएको थियो। यसर्थ ओपनिङ पनि औसत नै हुने आकलन गरिएको थियो। तर डोर सेलमा दुवै चलचित्रको टिकट यसरी बिक्यो कि ओपनिङ नै आक्रामक बनिदियो। प्रदर्शनको पहिलो दिन देशभर दुवै चलचित्रले हलमा दर्शकको मेला लगाएका थिए। दोस्रो दिन शुक्रबार भने दुवै चलचित्रको व्यापार औसत रह्यो। फेरि शनिबारको बिदामा दुवै चलचित्रले टक्करको व्यापार गरे। जति पनि हल र सोज पाएका थिए लगभग सबैमा दर्शक भरिभराउ देखिएका थिए।
तर आइतबारबाट पुजार सार्की र फर्की फर्कीको व्यापार भने मध्यम देखियो। यद्यपि साँझतिरका सोजहरूमा ठिकठाक दर्शकहरू देखिन्थे। मङ्गलबार गणतन्त्र दिवसको अर्को सार्वजनिक बिदा भेटेकाले दुवै चलचित्रले फेरि बक्स अफिसमा उछाल कायम गरे। देशभर दुवै चलचित्रको व्यापार उच्च रह्यो। हिजो बुधबार हाफ रेटमा टिकट पाइने भएकाले होला हिजो पनि दुवै चलचित्रको अकुपेन्सी राम्रै देखियो। अब यसलाई स्टारहरूको स्टारडमले चलेको हो भन्ने वा विधाले चलचित्र जोगाइदिएका हुन् भन्ने यो भने बहसको विषय बन्ला। तर दुवै चलचित्रले विधामा भने राम्रै पैसा छापेका छन्।
जे होस्, विधाको फाइदा पुजार सार्की र फर्की फर्कीले राम्रैसँग उठाएका छन् भन्दा फरक नपर्ला। अब यसलाई स्टारहरूको स्टारडम चलेको भन्ने वा विधाले चलचित्र जोगाइदिएका हुन् भन्ने त्यो भने बहसको विषय बन्न सक्ला। तर दुवै चलचित्रले विधामा भने राम्रै पैसा छापे। जब पुजार सार्की र फर्की फर्की प्रदर्शनमा आए तबदेखि दुवै चलचित्रका कलाकारहरूले हल हलमा पुगेर दर्शकसँग भेट गरेका थिए। स्टारहरूलाई हलमा देख्दा दर्शकको भिड नियन्त्रणभन्दा बाहिर पुगेको देखिन्थ्यो। जो जता गए पनि हलमा दर्शकको भिडै भिड देखिन्थ्यो। यस्तो लाग्थ्यो हलमा चलचित्र होइन मेला लागिरहेको छ। जे होस्, फर्की फर्कीले इनिसियल व्यापार आक्रमण गर्दा सबैभन्दा ठूलो राहत अनमोल केसीलाई भएको छ, किनकि उनको अघिल्लो चलचित्र छड्के 2 नमज्जाले पिटिँदा उनको स्टारडम माथि नै प्रश्न उठेको थियो। यसैले फर्की फर्की कुनै पनि हालतमा चल्नै पर्ने दबावमा थिए अनमोल। उनको त्यो सपना फर्की फर्कीले राम्रैसँग पूरा गरिदिएको छ। यसपटक अनमोललाई डबल खुसी मिलेको छ। पहिलो, चलचित्र राम्रो चल्यो, यसले उनको स्टारडम फर्काइदियो। दोस्रो, करियरमै पहिलो पटक अनमोलले अभिनयको गजबसँग वाहवाही पाए। अहिले अनमोललाई दुईटै हातमा लड्डु पाए झैँ भएको छ। यता पुजार सार्की चलिरहँदा आर्यन, प्रदीप र पललाई पनि ठूलो राहत मिलेको छ। लामो समयदेखि आर्यनका चलचित्रहरू खासै राम्रोसँग चलिरहेका भने थिएनन्। पुजार सार्कीले आर्यनको करियर एकपटक फेरि ट्र्याकमा ल्याइदिएको छ। प्रदीपको त के कुरा गर्ने, बजारमा चर्चा उनकै छ। पुजार सार्की हेरेका दर्शकले सबैभन्दा बढी रुचाएकै प्रदीपलाई हो। चलचित्र हेर्दा दर्शकलाई हलमा बाँध्ने पात्र नै उनी हुन्। उनको कमिक टाइमिङले दर्शकलाई खेतका छाडेर हाँस्न बाध्य पार्छ। चलचित्र हेरेर निस्कँदा पनि उनी आँखाबाट हट्दैनन्। पुजार सार्कीमा उनले गरेको अभिनय करियरको सम्झना लायक मानिएको छ। त्यसमाथि चलचित्र पनि गजब चलिदियो। यसपछि त प्रदीपलाई अरू के नै चाहियो र। जे होस्, यता एक वर्ष जेल जीवन बिताएर फर्किएका पल शाहलाई पनि आफ्नो स्टारडम देखाउनु पर्ने चुनौती थियो। त्यसमाथि पहिलोपटक फरक चरित्र निभाएका थिए पल शाहले। के होला भन्ने डर उनलाई पक्कै पनि थियो होला, तर पुजार सार्कीले उनलाई पनि राम्रै खुसी दिएको छ। चलचित्र त राम्रै चल्यो नै, उनको अभिनयको पनि धेर थोर प्रशंसा नै भयो भन्नुपर्छ। नेपालमा चलचित्र प्रदर्शन भइरहँदा पल जापान समेत पुगेका थिए। त्यहाँ चलचित्रको प्रदर्शन राखिएको थियो। जापानमा त पलले इतिहास नै रचे। 1200 सिट क्षमता भएको हलमा चलचित्र देखाइएको थियो, तर पललाई हेर्न उर्लिएको भिड थामी नसक्नुको हुँदा 1200 भन्दा बढी दर्शक उक्त हलमा उपस्थित भएका थिए। तर केही वर्ष अगाडि पलले अभिनय गरेका आफ्ना चलचित्रको प्रिमियर सोमा जापानमै पुग्दा भने दर्शकको उल्लेख्य उपस्थिति नभएर सो नै क्यान्सल भएका उदाहरणहरू पनि नभएका भने होइनन्। तर यो पटक पुजार सार्कीको जापान प्रदर्शनमा पल पुग्दा दर्शकहरूको उपस्थिति भने राम्रै देखियो। जे होस्, पुजार सार्की र फर्की फर्कीले व्यापार राम्रो गरिरहेको भए पनि समीक्षा भने सन्तोषजनक मिलेको छैन। दुवै चलचित्र पटकथामा चिप्लिएको भन्दै समीक्षकहरूले टिप्पणी गरिरहेका छन्। हुन पनि फर्की फर्कीमा प्रोडक्सन भ्यालु उच्च देखिन्छ। निर्माताले हरेक सिनमा दिल खोलेर खर्च गरेका छन्। निर्देशकको मेहनत देखिन्छ। अनमोलले अभिनयमा धेरै सुधार गरेका छन्। छायाङ्कन पक्ष राम्रो छ। अभिनेत्री जक्षिता गुरुङको काम पनि धेरैले रुचाएका छन्। तर जे बलियो हुनुपर्ने, चलचित्र जति राम्रो बन्नुपर्ने हो त्योबाट भने चुकेको छ। जब चलचित्रको मेरुदण्ड नै कमजोर हुन्छ भने तब चलचित्रमा जति नै खर्च र जति नै मेहनत गरे पनि केही काम लाग्दैन। चलचित्रलाई मेकिङमा स्तरीय बनाउन गरिएको मेहनत पटकथामा देखिएको भए सुनमा सुगन्ध नै हुने थियो। यहाँ भने चलचित्रका निर्देशक सुयोग गुरुङ चुकेका छन्। यता पुजार सार्कीले उठाएको मुद्दा गम्भीर छ। हाम्रै गाउँ समाजको कथा भनिएको छ। कलाकारले राम्रो काम पनि गरेका छन्। निर्देशकले सचेत भएर कथा भन्ने प्रयास पनि गरेका छन्। गीतहरू राम्रा छन्, तर यो चलचित्र पनि पटकथामै चुकेको छ। जातीय विभेद विरुद्धको मुद्दा त उठाइएको छ, तर त्यो सतही मात्र छ, जसले गर्दा चलचित्रले गहिरो प्रभाव छाड्न भने सक्दैन। यद्यपि दुवै चलचित्रलाई दर्शकले रुचाएका छन्। दर्शकहरूले नै रुचाइसकेपछि अरूले जति जे भने पनि त्यसको केही अर्थ छैन।
जे होस्, पुजार सार्की र फर्की फर्की एकसाथ आउँदा बनेको माहौल भने 8 रेक्टरको भूकम्पभन्दा पनि सानो थिएन। स्टारहरू भिड्दैछन् भन्ने चर्चाले पनि दुवै चलचित्रको हाइप यसरी बन्यो कि के भनौँ। देशको राजनीतिक सरगर्मीलाई समेत छायामा पारिदिए दुवै चलचित्रले। सबैको चासो पुजार सार्की र फर्की फर्कीमा कसले बाजी मार्छ भन्नेमा नि केन्द्रित थियो।
पुजार सार्की र फर्की फर्कीले यतिखेर व्यापार राम्रो गरिरहेको भए पनि दुवै चलचित्रका निर्माताले व्यापार सार्वजनिक गर्ने आँट भने गर्न सकेका छैनन्। त्यसैले दालमे कुछ काला है भन्नेहरू पनि धेरै भेटिएका छन् यतिखेर। तर रजतपट टिमले चलचित्र पत्रकार, वितरक, हल व्यवसायीहरूबाट बुझेको तथ्याङ्कको आधारमा भन्ने हो भने दुवै चलचित्रले हाराहारीमै कलेक्सन गरेको देखिन्छ। उही 5-7 लाखको मात्रै तलमाथि देखिएको छ। र हामीलाई प्राप्त जानकारी अनुसार हिजो बुधबार साँझसम्म दुवै चलचित्रको गरी 5.5 करोड जति बक्स अफिस कलेक्सन रहेको बुझिएको छ। जसअनुसार पहिलो हप्ता सेयर बाँडफाँडमा घरेलु बक्स अफिसबाट दुवै चलचित्रका निर्माताले जनही 1 करोड 25 लाख जति हात पार्ने देखिएको छ। यदि यो कुरापछि चलचित्र विकास बोर्डको बक्स अफिस रिपोर्टमा पनि दुरुस्त देखियो भने धेरैलाई हात्ती आयो हात्ती आयो फुस्सा पनि लाग्न सक्छ। तथापि उता विदेशमा पनि दुवै चलचित्र राम्रोसँग चलिरहेकाले विदेश राइट्सबाट पनि राम्रै आय आर्जन भएको हुनुपर्छ निर्माताहरूलाई। जे होस्, यो साता पनि कुनै चलचित्र नभएकाले त्यसको फाइदा पुजार सार्की र फर्की फर्कीलाई हुन सक्नेमा दुई मत भने हुने छैन। अब अर्को सम्भावना बोकेको चलचित्रको कुरा गरौँ। चलचित्र हो गाउँ आएको बाटो। नेपाली चलचित्र क्षेत्रमा एउटा यस्ता निर्देशक छन् जसको एउटा चलचित्र हेर्न जुग कुर्नुपर्छ। उनीहरू कोही होइनन्, नवीन सुब्बा हुन्। अरू निर्देशक जस्तो वर्षमै एक दुईवटा चलचित्र आउँदैनन् नवीनका। छिट्टै बनिहाल्यो भने पनि एउटा चलचित्र बनाउन उनले एक दशक त लगाउँछन् नै, तर ढिलो चलचित्र बनाए पनि लामो आयु हुने चलचित्र दिन्छन् नवीनले। नवीनले बनाएको नुमाफुङ नेपाली चलचित्रको इतिहासमा एउटा शानदार दस्तावेज मानिन्छ। अब उनको नयाँ चलचित्र गाउँ आएको बाटो यही जेठ 25 गतेबाट प्रदर्शनमा आउँदैछ। अघिल्लो हप्ता सार्वजनिक भएको ट्रेलर हेर्दा नवीनले एकपटक फेरि नवीन कोशीले लिएर आएका छन् भन्दा फरक नपर्ला।
नेपाली चलचित्र क्षेत्रमा नवीन सुब्बाको अग्लो नाम छ। यद्यपि उनले धेरै चलचित्र बनाएका भने छैनन्, तर जति बनाएका छन् त्यसले विदेशमा समेत ठूलो प्रसिद्धि कमाएका छन् नवीनले। उनले बनाएको यादगार चलचित्रको नाम लिँदा नुमाफुङ छुट्दैन। नेपाली चलचित्र क्षेत्रले पाएको यो एउटा अद्भुत चलचित्र हो। यो चलचित्रको बारेमा विदेशमा समेत पढाइ हुने गरेको बताइन्छ। खाङ्ग्री the mountain मार्फत नेपाली चलचित्रलाई पहिलो पटक अन्तर्राष्ट्रिय फेस्टिभलमा पुर्याउने श्रेय पनि नवीनलाई नै जान्छ। पछिल्लो पटक सुब्बाले बनाएको चलचित्र गुड बाई काठमाडौँ थियो, तर यो चलचित्र नेपालका हलमा प्रदर्शन नै भएको छैन। यद्यपि विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलमा भने पुगेको थियो। करिब 24 वर्षपछि उनको नयाँ चलचित्र हलमा लाग्दैछ। त्यो चलचित्र हो गाउँ आएको बाटो। यही जेठ 25 गतेदेखि प्रदर्शन हुन लागेको चलचित्रले करिब 20वटा बढी अन्तर्राष्ट्रिय फेस्टिभलमा सहभागिता जनाइसकेको छ। यसैले पनि यो चलचित्रप्रति ठूलो अपेक्षा देखिएको छ। अघिल्लो हप्ता चलचित्रको ट्रेलर सार्वजनिक गरिएको थियो। ट्रेलरले चलचित्रको हाइप जुरुक्कै उठाइदिएको छ। धेरैपछि आफ्नै कथा पर्दामा आएको भन्दै दर्शकले उत्साह व्यक्त गरेका छन् र ट्रेलरलाई युट्युबमा लोभ लाग्दो प्रतिक्रिया पनि मिलेको छ। भ्युज पनि राम्रो पाएको छ। ट्रेलर रिलिज भएपछि धेरैले गाउँ आएको बाटोलाई यस वर्षको अर्को सफल चलचित्रका रूपमा हेर्न थालेका छन्। 3.5 मिनट लम्बाइको ट्रेलरले चलचित्रको कथावस्तुबारे महत्त्वपूर्ण प्रकाश पारेको छ। पूर्वी नेपालको एउटा गाउँमा सडक र गाडी पुगेपछि आएको परिवर्तन र त्यसले पारेको असरको कथा चलचित्रले भन्ने ट्रेलरले बुझाउँछ। अभिनेता दयाहाङ राईको पात्र बाँसको चोयाबाट डोको, डालो, नाङ्लो बनाएर जीविकोपार्जन गर्ने हुन्छ। श्रीमती र एक छोरासँग उसको जीवन जेनतेन चलेको छ। जब गाउँमा सडक र गाडी आउँछ तब उसको पेसा सङ्कटमा पर्छ। गाउँमा बजारका रेडिमेड वस्तुको प्रयोग बढेपछि बाँसबाट बनेका सामग्री बिक्री हुन छाड्छन्। त्यसपछि दयाहाङको पात्रले गर्ने सङ्घर्षलाई ट्रेलरमा देखाइएको छ। ट्रेलर हेर्दा चलचित्रको दृश्य भाषा बुलन्द हुन सक्ने देखिन्छ। ट्रेलरमा सबैभन्दा बढी ध्यान खिच्ने भनेको बाल कलाकार प्रशान्त राईको अभिनयले हो। यो चलचित्रबाट एउटा बुलन्द बाल कलाकार जन्मने छनक ट्रेलरले दिएको छ। दयाहाङको अभिनयमा पनि फरकपन देखिन्छ र उनले बाँचेको चरित्र भिन्न लाग्छ। जे होस्, नवीन सुब्बाले दयाहाङलाई लिएर चलचित्र बनाउने निर्णय गरेपछि धेरै अचम्ममा परेका थिए, किनकि कुनै बेला नवीनले दयाहाङको काम गर्ने शैलीको खुलेरै आलोचना गर्ने गर्थे। एकपटक नवीनले एक लेखमा दयाहाङलाई राजेश हमालको पुनरावृत्तिको भन्दै टिप्पणी समेत गरेका थिए। तर उनी दयाहाङलाई लिएर नवीनले आफ्नो महत्वाकांक्षी चलचित्र गाउँ आएको बाटो बनाए। यद्यपि सुरुमा दयाहाङलाई चलचित्रमा लिन नवीनलाई डर भने लागेको रहेछ। चलचित्रको ट्रेलर रिलिज कार्यक्रममा निर्देशक सुब्बाले यस्तै भनेका थिए। नवीनले दयाहाङको अभिनयको पनि खुलेरै प्रशंसा गरे। दयाहाङले अब्बल अभिनय गरेको चलचित्र मध्ये यो एउटा रहेको उनको दाबी छ।
दयाले अत्यन्त अब्बल काम गरेको चलचित्र मध्येको यो चाहिँ एउटा हो, एउटा मात्रै हो। अरू काममा पनि उहाँले अरू कामहरू पनि अत्यन्त राम्रो गर्नुभएको छ, तर यसमा चाहिँ साँच्चै उहाँको ट्रान्सफर्मेसन देखिन्छ।
दयाहाङले भने सन् 2008तिर चलचित्रको कथा सुनेका रहेछन्। त्यसबेला आफू चलचित्रमा हुन्छु भन्ने कल्पना समेत गरेका रहेनछन् उनले। पछि त्यही चलचित्रको हिस्सा बन्न पाउँदाको अनुभव दयाहाङले भने यसरी सुनाए।
सायद 2007-8 यस्तो ताका होला भेट हुँदाखेरि उहाँले यो कथा लेखिरहनु भएको थियो। अनि 9-10तिर हो कि 9तिर हो, 8-9तिर होला, नवीन दाइले यो फिल्म चाहिँ बनाउँदै हुनुहुन्छ अरे भनेको सुनेको त्यो बेला। अहिले त कति भयो थाहा छैन, तर त्यति बेला मलाई आश थिएन कि म एक्टर हुन्छु भनेर।
दयाहाङले गाउँ आएको बाटोलाई आफ्नो करियरको उत्कृष्ट चलचित्र मध्येको एक रहेको समेत दावी गरेका छन्। बाबु छोराको सम्बन्धको आयामलाई मियो बनाएर कथा वाचन गरिएको चलचित्रमा अभिनेत्री पशुपति राईले दयाहाङको श्रीमतीको भूमिका निभाएकी छन् भने दयाहाङको छोराको भूमिकामा प्रशान्त राईले अभिनय गरेका छन्।
अब गाउँ आएको बाटोले कस्तो व्यापार गर्छ त्यो त जेठ 25 गतेबाट थाहा भइहाल्नेछ। तर धेरै चलचित्रकर्मी र दर्शकहरू नवीन सुब्बाले कस्तो चाहिँ चलचित्र बनाएछन् भनेर हेर्न पर्खेर बसेका छन्। जे होस्, गाउँ आएको बाटोलाई र विशेष गरी निर्देशक नवीन सुब्बालाई हाम्रो अग्रिम शुभकामना छ। अब एउटा चलचित्र महोत्सवको कुरालाई जोडौँ। त्यसो त राज्यले चलचित्र क्षेत्रको विकास र प्रवर्धनमा चासो नै दिएन भन्ने धेरै गुनासो सुनिन्छ। हुन पनि मन्त्री र नेताहरूले भाषणमा त चलचित्र क्षेत्रको मुहार नै फेरिदिन्छु भन्छन्, तर दुर्भाग्य आजसम्म कसैले पनि चलचित्र क्षेत्रको मुहार नै चिन्न सकेका छैनन्। चलचित्र क्षेत्रको विकासमा राज्य गम्भीर नै देखिँदैन। बजेटमा समेत वर्षेनी एउटै विषय दोहोरिन्छ, दोहोरिरहन्छ भनौँ अझ। तर कोशी प्रदेश सरकारले भने सङ्घीय सरकारलाई नै झापड दिने गरी पहिलोपटक चलचित्र महोत्सव आयोजना गरेको छ। कोशी प्रदेशको आन्तरिक मामला तथा कानुन मन्त्रालयले 6 दिने लामो महोत्सव आयोजना गरेको थियो। यो महोत्सव कति प्रभावकारी रह्यो त्यो त समीक्षाको अर्को पाटो होला, तर प्रदेश सरकारले नेपाली चलचित्रप्रति देखाएको यो चासो भने प्रशंसनीय छ। कमसेकम प्रदेश सरकारले त चलचित्र क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर सम्झियो। यसले निदाएर बसेको सङ्घीय सरकारलाई अब बिउजाउला कि? जे होस्, झापाको बिर्ता मोडमा उद्घाटन भएर विराटनगरमा सम्पन्न भएको महोत्सवमा विभिन्न भाषाका चलचित्रहरू प्रदर्शनदेखि कोशी प्रदेशका चलचित्रकर्मी तथा पत्रकारहरूलाई सम्मान समेत गरिएको थियो। विराटनगरबाट चलचित्र पत्रकार सङ्घ मोरङका अध्यक्ष समेत रहेका पत्रकार प्रेम देवान लुङ्बाको सहयोगमा तयार पारिएको यो रिपोर्ट अबको क्रममा।
कोशी प्रदेशमा पहिलोपटक चलचित्र महोत्सव आयोजना गरिएको छ। विभिन्न जात जातिहरूको कथाहरूको उत्सव कोशी चलचित्र महोत्सव भन्ने मूल नाराका साथ आयोजना गरिएको महोत्सव जेठ 6 गते उद्घाटन भएर जेठ 11 गतेसम्म चलेको थियो। झापाको बिर्तामोडमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले महोत्सवको उद्घाटन गरेका थिए भने समापन आन्तरिक मामिला तथा कानुन मन्त्री लीलाबहादुर अधिकारीले गरेका थिए। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजना तथा चलचित्रकर्मी महासंघ कोशी प्रदेशको व्यवस्थापनमा गरिएको 6 दिने चलचित्र महोत्सवमा विभिन्न भाषाभाषीका चलचित्र प्रदर्शनदेखि कोशी प्रदेशका चलचित्रकर्मीहरूलाई सम्मान समेत गरिएको थियो। महोत्सवको समापन कार्यक्रममा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले दीर्घ साधना सम्मानबाट निर्देशक लक्ष्मीनाथ शर्मालाई सम्मानित गरेका थिए। त्यसैगरी अभिनेता शिव श्रेष्ठ, निर्देशक तथा कलाकार मोहन निरौला, अभिनेता रविन्द्र खड्का, निर्देशक नवीन सुब्बा, निर्माता छविराज ओझा, अभिनेता तथा निर्देशक रमेश बुढाथोकी, महिला निर्देशक सुचित्रा श्रेष्ठलाई पनि विशेष सम्मानसहित कदरपत्र र दोसल्ला ओढाएर सम्मान गरिएको थियो। साथै कार्यक्रममा सञ्चारकर्मी प्रकाश सुवेदीलाई समेत कदरपत्र र दोसल्ला ओढाएर सम्मान गरिएको थियो। त्यस्तै प्रादेशिक सम्मानबाट सिने सञ्चारकर्मी तथा चलचित्र पत्रकार संघ मोरङका अध्यक्ष प्रेम देवान लुङ्बा, गायक सुमित खड्का, श्रीकृष्ण लुइटेल, वीरेन्द्र झा, फिल्मी क्षेत्रमा आबद्ध केशव रायमाझी, कुबेर शर्मा, चिरञ्जीवी बस्नेत, सबुर लाल चौधरी, लाखमान योन्जन, विपिन प्रसाई, सुभाष मेचेलाई समेत सम्मान गरिएको थियो। महोत्सवमा प्रदर्शन गरिएका चलचित्रलाई कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले अवार्ड समेत प्रदान गरेका थिए। महोत्सव अवधिभर झापा, इटहरी, झुम्का, मोरङको विराट चोक र विराटनगरमा 4 दर्जन बढी लघुवृत्त फिचर चलचित्रहरू निशुल्क प्रदर्शन गरिएको थियो। त्यसैगरी नेपाली पर्यटन क्षेत्र, नेपाली चलचित्रमा महिलाको सहभागिता, अभिनय कार्यशाला लगायतका कार्यक्रमहरू पनि राखिएको थियो। अभिनय सम्बन्धी कार्यशालाको प्रशिक्षण भोलाराज सापकोटाले दिएका थिए भने छलफल कार्यक्रममा निर्देशक नवीन सुब्बा, निर्देशक तथा निर्माता नवल खड्का, निर्देशक दिनेश डीसी, महिला निर्देशक दुवै सुचित्रा श्रेष्ठ र संगीता श्रेष्ठ सहभागी भएका थिए। महोत्सवको उद्घाटन सत्रमा भने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले नेपाली र विदेशी चलचित्र हेरेको स्मरण गर्दै चलचित्रले मानिसको जीवन नै उलटफेर।
गर्ने धारणा व्यक्त गरेका थिए। कार्यक्रममा आफ्नो धारणा राख्ने क्रममा चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले कोशी प्रदेशमा चलचित्र विकास बोर्ड स्थापना गर्न माग गर्दै फिल्म सिटीको काम अगाडि बढाउन पनि आग्रह गरेका थिए। उक्त महोत्सव निर्देशक अरुण कुमार प्रधानको संयोजकत्वमा सम्पन्न भएको थियो।
अब भने पालो सिनेमा सारांशको।
अभिनेता अनमोल केसी आफ्नो चलचित्र फर्की फर्कीको प्रिमियर सोमा सहभागी हुन जापान जाने भएका छन्। जुन 9 तारिक यानि कि जेठ 27 गते जापानको टोकियो सहरमा हुन लागेको चलचित्रको रेड कार्पेट प्रिमियरमा सहभागी हुन अनमोल जेठ 26 गते जापान प्रस्थान गर्दैछन्। यो पटक अनमोलको जापान भ्रमण रिफ्रेसमेन्टका लागि समेत हुनेछ। चलचित्र रिलिज पूर्व र रिलिज पछिको दौडधुपको थकाइ मेटाउन अनमोलले जापानमा केही समय बिताउनेछन्। अनमोल टोकियोमा हुने मुख्य सोमा सहभागी हुनेछन् भने नागोया, फुकुओका लगायतका सहरमा हुने सोहरूमा समेत सहभागिता जनाउने सम्भावना रहेको छ। सन् 2018मा चलचित्र क्रीको रेड कार्पेट प्रिमियरका क्रममा अनमोललाई जापान पुर्याएका चलचित्र फर्की फर्कीका प्रदर्शक सुभाष लामिछानेले करिब 6 वर्षपछि पुनः अनमोललाई जापान लान लागेका हुन्। सुभाष भन्छन्, अनमोलको जस्तो स्टार भ्यालु अनि क्रेजहरूको देखिन, त्यसैले चलचित्र क्रीको प्रदर्शन गर्दा सामान्य तरिकाका बीच पनि करिब 1000 दर्शक उपस्थित भएका थिए। यो पटक 1500 बढी दर्शक चलचित्र फर्की फर्की हेर्न आउने मैले अनुमान गरेको छु। त्यसो त सुभाषले चलचित्र कबड्डी 4 प्रदर्शन गराउँदा 1700 दर्शकले चलचित्र हेरेका थिए। जापानको इतिहासमा एक सोमा एकैसाथ 1700 दर्शकले चलचित्र हेरेको पहिलो पटक भएको सुभाष बताउँछन्। पछिल्लो समय राम्रो चलचित्र प्रदर्शन हुँदा जापानमा रहेका दर्शकहरूले समेत राम्रो साथ दिँदै आएका छन्। चलचित्र फर्की फर्कीलाई नेपालका दर्शकहरूबाट राम्रो साथ मिल्नुका साथै चलचित्रले राम्रो प्रतिक्रिया समेत पाइरहेको छ, जसकारण जापानमा चलचित्रको बेग्र प्रतीक्षा भइरहेको सुभाषले रजतपटलाई जानकारी गराएका छन्। चलचित्र जापानको टोकियो सहर स्थित नाकानो जिरो हलमा जुन 9 तारिक साँझ 6:30 बजेबाट प्रदर्शन हुने भएको छ। चलचित्र हेर्नका लागि विद्यार्थीहरूका लागि 2500 येन र अरू दर्शकका लागि 3000 येन टिकट दर राखिएको छ भने टिकटखै.कमबाट पनि अनलाइन टिकट खरिद गर्न सकिने सुभाषले जानकारी गराएका छन्। राजु गिरीको निर्देशनमा निर्माण भएको चलचित्र ईश्वरको नयाँ पोस्टर सार्वजनिक गरिएको छ। आगामी साउन 11 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्रको सार्वजनिक पोस्टरमा अभिनेता पृथ्वीराज प्रसाई र अभिनेत्री अनुषा फिचर्ड छन्। यी दुईलाई पोस्टरमा रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ। अनु र पृथ्वीले यो चलचित्रबाट करिब 5 वर्षपछि कमब्याक गरेका हुन्। दिव्या कंगना फिल्म्सको प्रस्तुतिमा हरिबहादुर थापाको निर्माण रहेको चलचित्रमा सुनिल थापा, माओत्से गुरुङ, शिशिर वाङदेल, रविन्द्र झा, बुद्धि तामाङ, सबिन बास्तोला लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको चलचित्र खुसमाको छायाङ्कन सकिएको छ। पहिलो चरणमा मनाङमा छायाङ्कन गरिएको चलचित्रको दोस्रो चरणको छायाङ्कन पूर्वी रुकुमको विभिन्न स्थान र कास्कीमा गरिएको थियो। निर्माण टिमले दिएको जानकारी अनुसार 40 दिनमा चलचित्रको एउटा गीत बाहेकको सम्पूर्ण छायाङ्कन प्याकअप भएको छ। यम मिडिया प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रको लेखन तथा निर्देशन अशोक थापा मगरले गरेका हुन्। नेपाली, अंग्रेजी, तमिल र हिन्दी भाषामा निर्माण भएको चलचित्र बाटो रोड टु डेथको ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँ फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा मदन थापाको लेखन र निर्देशन रहेको छ। 2 मिनट 34 सेकेन्डको ट्रेलर थ्रिलर शैलीको छ। ट्रेलरमा जंगलमा रहेको बाटोमा गाडीबाट यात्रा गरिरहेका फरक फरक पृष्ठभूमिका पात्रहरूले बेहोरेको समस्यालाई देखाइएको छ। यही जेठ 32 गतेबाट प्रदर्शनमा आउने चलचित्रलाई सेन्सर बोर्डले चलचित्रको विषयवस्तु अनुसार 16 वर्ष उमेरभन्दा माथिका दर्शकले मात्र हेर्ने गरी सर्टिफिकेट दिएको छ। भारतको चेन्नईमा प्राविधिक कार्य भएको चलचित्रमा मिथिला शर्मा, आशान्त शर्मा, सुलक्षण भारती, रक्षा थापा, उत्पल झा, विजय आनन्द ताम्राकार लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चन्दन झा निर्माता रहेको चलचित्रमा शरण ऋषिको छायाङ्कन, एनबी महर्जनको द्वन्द्व निर्देशन रहेको छ।
घनश्याम लामिछाने निर्देशित चलचित्र लन्डन टु पेरिसको ट्रेलर सार्वजनिक भएको छ। यसै साता चलचित्रको 3 मिनट लामो ट्रेलर रिलिज गरिएको हो। सार्वजनिक चलचित्रको ट्रेलरले डेब्यू अभिनेता निश्चल खड्काको अभिनेत्री साम्राज्ञी आरएल शाह र गरिमा शर्मासँगको त्रिकोणात्मक प्रेम सम्बन्धलाई देखाउन खोजेको छ। निश्चलको साथीका रूपमा देखिएका कबीरलाई पनि ट्रेलरको अन्तिममा डेब्यू अभिनेत्री गरिमाको प्रेममा परेको देख्न सकिन्छ, जसले दर्शकलाई चलचित्रप्रति कौतूहलता जगाउन सफल भएको छ। चलचित्रमा ट्राभल लभ स्टोरीको कथालाई प्रस्तुत गरिएको छ। चलचित्रको कथा, पटकथा र संवाद प्रदीप भारद्वाजले लेखेका हुन्। चलचित्रमा साम्राज्ञी, निश्चल र गरिमाका अलावा कबीर खड्का, रुष्मा थापा, मनिष श्रेष्ठ, मनिष गान्धी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। निश्चल र गरिमाले यही चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेका हुन्। एभी इन्टरनेसनलको प्रस्तुति रहेको चलचित्रमा गौतम प्रोडक्सन र अर्चित भेज फिल्म्स लिमिटेडको निर्माण सहकार्य रहेको छ। अनित बस्नेतले निर्माण गरेको चलचित्रमा अरुण बस्नेत, अरियाना बस्नेत तथा परी राणा निर्माताका रूपमा रहेका छन्। सनिस खकुरेल र अजित केआर थापा चलचित्रका सहनिर्माता हुन् भने अंकित गौतम, सुरज कुँवर र विजय भण्डारी चलचित्रका कार्यकारी निर्माता हुन्। चलचित्र यही जेठ 25 गतेबाट प्रदर्शनमा आउँदैछ। यसै साता काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै चलचित्रका बारेमा जानकारी गराइएको थियो। उक्त पत्रकार सम्मेलनमा चलचित्रका निर्देशकदेखि कलाकारहरूले चलचित्र लन्डन टु पेरिसका बारेमा सञ्चारकर्मीहरूलाई आफ्ना कुराहरू राखेका थिए। उक्त पत्रकार सम्मेलनमा बोल्दै निर्देशक घनश्याम लामिछानेले चलचित्र लन्डन टु पेरिसका बारेमा यसो भनेका थिए।
बाहिर बस्ने नेपाली कथा नै हाम्रै कथा हो। यो अहिलेको युवा पुस्ता जुन बाहिर छ नि, झन् यसको कथा भन्न पनि आवश्यक छ हामीले। जसरी दूर दराजको कहानी तपाईँ हामीलाई हेर्दा रमाइलो लाग्छ, नदेखेको कहानी हो नि त्यो एउटा चाहिँ गाउँको, त्यस्तै यो पनि बाहिर नदेखेको कहानी हो।
यसै साता एनआर क्रिएसन नामक युट्युब च्यानल मार्फत धरती र जुनको कहानी बोलको नयाँ गीतको भिडियो रिलिज भएको छ। गीत नरेश रेग्मी र अन्जु पन्तको युगल स्वरमा सजिएको छ भने प्रबल विष्टले रचना गरेको गीतमा एसडी योगीको संगीत रहेको छ। सार्वजनिक भिडियोमा स्वयं गायक नरेश रेग्मीले अभिनय गरेका छन्। नरेशसँगै भिडियोमा अभिनेत्री केकी अधिकारीले समेत अभिनय गरेकी छन्। चलचित्र बोक्सीको घरको रिलिजको व्यस्ततामा समेत केकीले यो भिडियोमा अभिनय गरेकी थिइन्। भिडियोको कन्सेप्ट निकै मन परेकाले यो भिडियोमा अभिनय गरेको केकीले बताएकी छन्। भिडियोलाई निकेश खड्काले निर्देशन गरेका हुन्। जे होस्, 2 दशकभन्दा बढी समयदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा क्रियाशील नरेश रेग्मीले थुप्रै भिडियोहरूमा अभिनय समेत गरेका छन्। नरेश त्यसो त अस्ट्रेलियामा बस्दै आइरहेका छन्, तर अस्ट्रेलियामा बस्दै आए तापनि नरेश नेपाली गीत सङ्गीतमा पनि निरन्तर लागि नै रहेका छन्। अभिनेता सुशील श्रेष्ठ एउटा कम्प्लिट हिरोको प्याकेज हुन्। लुक्स, ज्यान, हाइट परेका सुशीलले किन हो त्यति साह्रो फिल्म भने खेलिरहेका छैनन्। सुशीलको पछिल्लो चलचित्र लभ डायरिज रिलिज भएको पनि वर्षौं भइसक्यो र विगत 1.5 वर्षदेखि सुशील एउटा नयाँ चलचित्रको काममा व्यस्त थिए। चलचित्र हो आउटल। चलचित्र आउटलको आजै मात्र पोस्टर सार्वजनिक गरिएको छ र निर्माण टिमले चलचित्रको रिलिज मिति पनि घोषणा गरेको छ। चलचित्र आगामी असोज 3 गतेबाट प्रदर्शनमा आउने भएको छ। सार्वजनिक चलचित्रको पोस्टर हेरेकै भरमा चलचित्र एक्सन प्रधान भएको अनुमान लगाउन सकिन्छ। पोस्टरमा अभिनेता सुशील श्रेष्ठलाई मात्र स्थान दिएको छ। जे होस्, चलचित्रलाई विक्की महर्जनले लेखन तथा निर्देशन गरेका हुन्। उनी एभरेस्ट फिल्म एकाडेमीबाट निर्देशन पढेका निर्देशक हुन् भने अमित अग्रहरीले चलचित्रको निर्माण गरेका छन्। साहिल खानले सम्पादन गरेको चलचित्रको आज सार्वजनिक पोस्टर भने विजय बस्यालले डिजाइन गरेका हुन्। निर्माता अर्जुन कुमारको लगानीमा पुनः सानो संसार नाममा चलचित्र निर्माण हुने भएको छ। यसै साता कमलादी गणेश मन्दिरमा शुभ मुहुर्त गरिँदै चलचित्रको निर्माण घोषणा गरिएको हो। चलचित्रकी मुख्य कलाकार सीता देवी तिमल्सिनाले चलचित्रको मुहुर्त सर्ट दिएकी थिइन्। चलचित्रका प्रोडक्सन म्यानेजर शङ्कर पाण्डेले नरिवल फोडेका थिए। चलचित्रमा सीता देवी तिमल्सिनाका अलावा राजपङ्गिनी शर्मा, अनु दाहाल, अन्जसा रिजाल, शिशिर शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहेको छ। यी सबै नेपाली रजतपटका लागि नयाँ कलाकारहरू हुन्। यही जेठ 25 गतेबाट काठमाडौँ, धादिङ र नुवाकोटमा छायाङ्कन हुने चलचित्र आगामी असोज 17 गतेबाट प्रदर्शनमा समेत ल्याइने भएको छ। चलचित्र सानो संसारलाई सिद्धार्थ पुडासोनीले निर्देशन गर्दैछन्। सिद्धार्थको यो डेब्यू चलचित्र हो।
गायक भक्तराज आचार्यको जीवन सङ्घर्ष र उपलब्धिमा बनेको चलचित्र आचार्य फेरि प्रदर्शनमा आउँदैछ। 13 वर्षपछि पुनः प्रदर्शनमा आउन लागेको चलचित्रको यसै साता ट्रेलर समेत सार्वजनिक गरिएको छ। चलचित्र भने यही असार 7 गतेबाट प्रदर्शनमा आउँदैछ। 13 वर्ष अगाडि रिलिज भएको चलचित्र नयाँ पुस्तालाई पुनः देखाउने उद्देश्यले प्रदर्शन गर्न लागि चलचित्रका निर्माता समेत रहेका र चलचित्रका मुख्य अभिनेता सत्यराज आचार्यले जानकारी गराएका छन्। चलचित्रलाई प्रशान्त रसाइलीले निर्देशन गरेका हुन्। चलचित्रमा सत्यराज सँगसँगै सुनिल पोखरेल, दयाहाङ राई, अरुणा कार्की, विपिन कार्की लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ।
अब जाँदा जाँदै दुईवटा कुरा। पहिलो कुरा गायिका समीक्षा अधिकारीको। केही महिना अघि गायिका समीक्षा अधिकारीलाई अस्ट्रेलिया सरकारले प्रतिबन्ध लगायो, भिसा दिएन भनेर ठुलै हल्लीखल्ली मचिएको थियो। तर उनै गायिका समीक्षा अधिकारी यतिखेर भने अस्ट्रेलिया पुगेकी छन्। अस्ट्रेलियाको डार्विनमा हुन लागेको नेपाल फेस्टिभलमा सहभागी हुन समीक्षा अस्ट्रेलिया पुगेकी हुन्। यही जुन 1 तारिकका दिन यो कार्यक्रम हुने समीक्षाले हामीलाई जानकारी गराएकी छिन्। र दोस्रो कुरा, अमेरिकामा रहेका भुटानी नेपालीहरूको संस्था नक्षत्र फाउन्डेसनले सङ्गीतकार रञ्जित गजमेरको सम्मानमा आगामी जुन 22 तारिकका दिन एउटा ठुलो कार्यक्रमको आयोजना गरी रञ्जित गजमेरप्रति सम्मान अर्पण गर्ने भएको छ। रञ्जित गजमेर उत्सव जिन्दगानी दर्पण छाया नाम गरेको उक्त कार्यक्रम ओहायो राज्यको सिनसिनाटीमा आयोजना गरिने आयोजक समितिका अध्यक्ष अर्जुन सुवेदीले हामीलाई जानकारी गराएका छन्। हवस् त, आजलाई यति नै। हेर्नुहोस्, दुईवटा शब्द छन्, एउटा न्याय, अर्को समाधान। यी दुई शब्दमध्ये तपाईँ कुन रोज्नुहुन्छ? मलाई यदि सोध्नुहुन्छ भने म समाधान रोज्छु, किनकि न्यायले एउटा घरमा हर्ष बढाइदिन्छ, दीप जलाइदिन्छ भने अर्को घरमा शोकको माहौल बनाइदिन्छ। सन्नाटा छाएको हुन्छ त्यो घर, प्रतिशोधको भावना बढिरहेको हुन्छ त्यो घरमा। तर सँगैमा समाधान भयो भने दुवै घरमा एकैपटक हर्ष उल्लास र हर्ष बढाइ हुन्छ, खुसीको दियो बल्छन् दुवै घरमा। त्यसैले मैले समाधान रोजेको हुँ। सबैको जय होस्, सबैको भलो होस्।